बराताल गाउँपालिका वार्ड नम्बर 9 मा छु, 9 स्थित। सबैजनालाई नमस्कार छ। टेकराज ढोकिया अफिसियल युट्युब च्यानलमा फेरि पनि नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ यतिखेर होइन सुर्खेत जिल्लाको बराताल गाउँपालिका वार्ड नम्बर 9 मा छु, 9 स्थित सिरुपाटा भन्ने ठाउँमा छु। म चाहिँ यो ठ्याक्कै यो बराताल गाउँपालिका वार्ड नम्बर 9 को सिरुपाटामा बन्ने गरेको वडा कार्यालयको भवनको क्रममा छु। मेरो पछाडि यहाँहरूले देख्न सक्नुहुनेछ है। आज चाहिँ होइन म यहाँलाई चाहिँ नयाँ ठाउँमा आएको छु र यहाँलाई चाहिँ म यहाँको ठाउँको बारेमा र यो कुन कुन ठाउँ कहाँ पर्छ भनेर यो देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला गाइज। यहाँले देख्न सक्नुहुनेछ नि यो पछाडिको चाहिँ सुर्खेतको होइन बराताल गाउँपालिकाको यो दर्नाकोट भन्ने ठाउँ रहेछ है। यतातिरको यो होइन जुन देख्नु भएको छ नि यो ठाउँ, यो दर्नाकोट। अनि म जहाँ छु यो चाहिँ सिरुपाटा भइहाल्यो के अरे। अनि चाहिँ यताबाट देख्न सक्नुहुनेछ होइन यो मेरो यताको साइडमा चाहिँ यसलाई चाहिँ यो थारी भन्दो रहेछ के, थारी, सुर्खेतको थारी है। अनि चाहिँ हेर्नुहोस् यति सुन्दर छ गाउँहरू है, पाखा पखेरी हेर्नुहोस् वन जङ्गलहरू। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ है, शीतल छ। अनि यहाँले जुन देख्न सक्नुहुनेछ नि ऊ पारि देखिराख्नु भएको छ नि, त्यो चाहिँ सुर्खेतको बराताल गाउँपालिका हो, के अरे यो दैलेखको गुराँस गाउँपालिका है। हेर्नुहोस् उता देखिरहेको छ नि बादलहरू, त्यो ठाउँ तपाईँको त्योभन्दा तलतिर चाहिँ बड्डी चरा आउँदो रहेछ। ल हेर्नुहोस् है, यति सुन्दर छ ठाउँहरू, हेर्नु गाउँ हेर्नुहोस् वन जङ्गल। यताको चाहिँ यो थारी अनि यताको यो दर्नाकोट, ल देख्न सक्नुहुन्छ है। म चाहिँ यो सिरुपाटा स्थितमा छु यो गाउँ है। यता माथितिर चाहिँ सुर्खेतको गोठीगाँडा पर्छ है। हामी चाहिँ ऊ देख्नु भएको छ नि, हामी त्यहाँदेखि आएको, हामी है गोठीगाँडादेखि आएको। ल हेर्नुहोस् है यो गाउँ कति सुन्दर छ, वन जङ्गलहरू टक्क लाएर हेर्नुहोस्। सिरुपाटाको यो पुरा एरिया है, यो सबै एरिया सिरुपाटा हो, बराताल गाउँपालिका। कस्तो लाग्छ यहाँलाई भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। मैले चाहिँ आजको स्पेसल्ली यो सुर्खेतको बराताल गाउँपालिकाको मा आइराखेको छु। अनि हामी चाहिँ यो कच्ची बाटो कच्ची सडक हुँदै आएको हो। तपाईँको एकदमै ठाउँ चाहिँ एकदम राम्रो छ होइन। अलिकति अब यातायातको सुविधा पनि ठिकै छ, बाटो भने अलिक कच्ची सडक छ हेर्नुहोस्। जुन यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ नि यो भवन, यो चाहिँ यहाँको वार्ड कार्यालयको भवन रहेछ है। यति ठुलो रहेछ है, एकदमै सेन्टरमा रहेछ। तपाईँको यो सबै गाउँहरूको बिच चाहिँ सेन्टरमा छ यो वार्ड कार्यालय, यति ठुलो रहेछ चाहिँ हेर्नुहोस्। ल हेर्नु, पुरानो वार्ड कार्यालय भवन होइन, यतातिर रहेछ। अब अहिले चाहिँ नयाँ बनाउन लागेको यतातिर छ। यो भवन देख्न सक्नुहुन्छ नि, यहाँको वार्ड कार्यालय भवन हो। क्या राम्रो छ हेर्नुहोस्, पुरा गाउँको बिच सेन्टरमा। चराचुरुङ्गीको सुरिलो आवाज।
जान लागेको हो? ल ल, त्यही त। बाँसहरू यो के के भन्छ यो बाँझो।
यहीँ हो कि हामीले सिलसिल भएको।
तल्लो बाटो बनाएको अरे, तल्लो बाटो जानुपर्छ कि अरे।
बाङ्सुलबाट त्यो त हिलो बाटो भन्दा बरु सधैँ उतै सही होला त, कच्ची बाटो गाह्रो।
तल्लो बाटो गयो भने लगभग 20-25 मिनट अगाडि पुगिँदो रहेछ। पर बाङ्गेसिमल पुगिन्छ।
यो चाहिँ के अरे सुर्खेतको
फेनीगाडाको स्कुल माथि सर्यो अहिले।
फिनीगाडा है, हेर्नुहोस्
पहिला हो त्यहाँ तल थियो।
जान्छ नि त्यो जुम्ली गाडी जान्छ नि, काफल यहीँबाट जान्छन्। फिनीगाडा भने यहीँ हो, धनीगाडा भने कता?
धनीगाडा भनेको अघि देखाएको थियो पारी डाँडा।
अँ अँ
यो हामी पढ्ने हो त्यो स्कुल हो पहिला।
ए ए
अहिले यहाँ माथि बनायो, बनाउँदैछ अझै।
अँ अँ ल यो पक्की घर। ल हेर्नुहोस् है, त्यो धनीगाडा सुर्खेतको फिनीगाडा ठाउँ चाहिँ राम्रो रहेछ है, त मस्त बजार बन्ने हो भविष्यमा यो ठाउँ।
जमानादेखि यत्तिकै हो यो बजार, अझै पनि यत्तिकै छ यहाँ।
अब पहिला बनाउनलाई गाडी थिएन होला, सीमा सरी आउनलाई हरेक कुराहरू छ।
तल टाटी।
अँ हो, यता पानी यहाँबाट लग्यो, त्यो पानी तलबाट टक्क लाएर। हेर्नुहोस् है, म चाहिँ बाइक राइडर मान्छे हो। यसो हेर्नुहोस् है, कस्तो छ हेर्नुहोस् वन जङ्गलहरू। यो चाहिँ हामी यहाँ पुगिराखेका छौँ सिरुपाटामा। अनि चाहिँ होइन, स्पेसल्ली हाम्रो चाहिँ आजको यो शनिबारे विशेष घुमघाम हो। दाइ र म आएका छौँ है, दाइ चाहिँ माथि हुनुहुन्छ त्यो वार्ड कार्यालयमा। अनि ल हेर्नुहोस् है, यो वन जङ्गलहरू हेर्नुहोस् कस्तो छ है गाउँघरतिर। म चाहिँ होइन यो ठाउँमा लाइफमा पहिलोचोटि आएको, एकदमै सुन्दर रहेछ है, राम्रो लाग्यो। यहाँहरूलाई चाहिँ पनि मैले यो ठाउँ कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट गर्न नबिर्सिनु होला गाइज।